नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। म दीपक पाण्डे र हो कार्यक्रम खुला मञ्च। यो कार्यक्रम जनसरकारका विषयमा विमर्श गर्ने एउटा डबली हो। आज हामी नागरिकता विधेयक सिकेलाई रिहा गरिएको र उसँग भएको 11 बुँदे सहमति, त्यसैगरी नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माथि सरकारले लगाएको प्रतिबन्ध लगायतका विषयमा छलफल गर्न यहाँ उपस्थित भएका छौँ। सुरुमा हामीले यस सम्बन्धी केही जनमत सङ्कलन गरेका छौँ, त्यसलाई प्रस्तुत गर्न चाहन्छु।
कुनै पनि चिजको निम्ति राम्रो गम्भीर तयारी गरेर, पर्याप्त छलफल गरेर, सरोकार भएका ठाउँहरूमा चाहिँ त्यसबारेमा छलफल चलाएर अनि कदम चाल्नु पर्नेमा कुनै ठाउँहरूमा अपरिपक्व ढङ्गले चाहिँ निर्णयहरू गर्ने गरेको देखिएको छ, अपरिपक्व प्रोग्रामहरू गर्ने गरिएको छ। यी चिजहरू ठिक होइनन् र देशमा शान्ति सुरक्षा हुनुपर्छ। देशको चाहिँ सरकारलाई चुनौती दिने कुनै पनि प्रवृत्तिहरू, देशलाई विखण्डन गर्ने कुनै पनि अभिव्यक्तिहरू, कुनै पनि क्रियाकलापहरू ले छुट पाउनु हुँदैन। मुलुकको सरकारको लेजिटिमेसी, वैधानिकतालाई स्वीकार गर्ने सवालमा कुनै पनि त्यस्ता बाधा अवरोधहरू आउँछन् भने त्यो बाधा अवरोधलाई त पन्छाउनै पर्छ, तमासा हेरेर बस्ने कुरा आउँदैन।
संविधानका बरखिलाफमा कुनै पनि क्रियाकलापहरू हुन्छन् भने त्यो कुरालाई सरकारले नियन्त्रण गर्नुपर्छ। सरकारले नियन्त्रण गर्ने जुन निर्णय गरेको छ त्यो ठिक छ। केन्द्रीय कमिटी मात्रै छ, पार्टी तल छैन, त्यो कारणले पनि छलफल नभएको होला। छलफल त हामी गर्छौँ।
कैदमा राखेकोलाई मान्छेलाई छुटाएर 11 बुँदे सहमति गरियो र त्यो बारेमा अस्पष्टता विवाद एकापट्टि छ। अर्कोपट्टि रेशम चौधरी जो थारू विद्रोहको क्रममा मुद्दामा उनलाई आजीवन कारावास सुनाइयो, त्यसलाई अलिक फरक मापदण्ड अपनाए जस्तो देखियो। र तेस्रो विप्लव समूह जसले एउटा राजनीतिकै एउटा उग्रवामपन्थी बाटो लिएर विद्रोहको बाटो लिइराखेका छन्, तिनलाई पनि एउटा वार्ताद्वारा एकचोटि प्रयत्न गर्ने, नभए राजनीतिक वैचारिक ढङ्गले उनको आन्दोलनबारे जनतालाई सुसूचित गर्ने, उनलाई चाहिँ उनको बारे उनका कमी कमजोरी उनका गल्तीबारे जनतालाई बुझाउने अनि त्यसपछि बल प्रयोग गर्नेतिर जानुपर्नेमा एकैचोटि चाहिँ प्रतिबन्ध लगाउने जस्तो काम गर्यो। त्यहाँदेखि यो तिनै एउटा घटनाहरूलाई एउटा अकस्मात भएका हुन् कि सुविधाचारी ढङ्गले भएका हुन्, यो चाहिँ सरकारको चाहिँ ठिक दिशातिर गइरहेको सङ्केत यसले गरेको।
यस विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ।
सरकारले पछिल्लो समय गरेका केही निर्णयले मुलुकको राजनीति तरङ्गित भएको छ। नागरिक समाज र सर्वसाधारणता प्रभावित बन्ने नै भए। स्वयं सत्तारूढ दलका नेता कार्यकर्ता पनि पक्ष विपक्षमा विभाजित देखिन्छन्। प्रतिपक्षको आवाज पनि सरकारको निर्णयमा फरक देखिन्छ। सरकारले विखण्डनको मुद्दा उठाइरहेको सीके राउत समूहसँग 11 बुँदे सम्झौता गर्यो। यो सम्झौताले सत्तारूढ पार्टीमै मत अभिमत सिर्जना भयो। नेताहरू विभाजित बने। यस्तै सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई राजनैतिक गतिविधिमा प्रतिबन्ध लगाएको छ। यो घटनापछि पनि मुलुकमा क्रिया प्रतिक्रियाको राजनीति सुरु भएको छ। सरकारले संसदमा नागरिकता विधेयक संशोधनको प्रक्रिया अगाडि बढाएको छ। यसले पनि राष्ट्रघात हुने भन्दै सत्तारूढ दलकै नेताहरू विरोधमा उत्रिएका मात्रै छैनन्, विधेयक संशोधन फिर्ता लिन माग पनि गरेका छन्। पछिल्लो समय सरकारका निर्णयमा सत्तारूढ दलकै नेताहरूको आपत्ति देखिन्छ। बिना छलफल सरकारले हतारमा निर्णय गरेको मात्र प्रतिक्रिया आएको छैन, देशको अहित भएको र लगातार अहित गर्ने काम भइरहेको आरोप समेत लागिरहेको छ।
र यस विषयमा छलफल गर्नका लागि आज स्टुडियोमा हामीले निम्ताएका छौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य मणि थापा, त्यसैगरी वाम विश्लेषक वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
म पहिला सुरु गर्न चाहन्छु। 2/3 बहुमत नजिकको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली स्थायी समिति सदस्य मणि थापाज्यू, तपाईँको पार्टीले अहिले जनताले आलोचना गरिरहेका विषय नागरिकता, सीके राउत प्रकरण र विप्लवलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यसबारेमा तपाईँहरूको सहमतिमै भएको यो विषय?
पार्टीमा यसको बारेमा खास छलफल छैन र मलाई लाग्छ यो जे निर्णयहरू भइरहेछ यो सरकारले गरेको निर्णय हो। अब यसमा चाहिँ
पार्टी त तपाईँहरूकै हो नि, सरकार त।
होइन, सरकार हाम्रै हो, हाम्रो पार्टीले नै सरकार सञ्चालन गरिरहेछ। त्यस कारण जनरली सरकारका निर्णयहरूको बारेमा हामीलाई जानकारी हुने कुरा सामान्य कुरा भयो। तर पार्टीको स्पेसल मिटिङ बसेर र म जो कमिटीमा छु त्यो विशेष गरेर स्थायी समितिको मिटिङ बसेर यो कुरा पास भएको छैन र आधिकारिक रूपले स्थायी समितिको मेम्बरको हिसाबले मलाई त्यति धेरै जानकारी छैन, त्यो बाह्यबाट मैले जानकारी पाएको कुरा हो।
भरे सरकारले के गरिरहेछ तपाईँ जतिको नेतालाई पनि अहिले थाहा छैन।
अनि सरकारले जनरली के गरिरहेछ भन्ने कुरा त सामान्य थाहा छ, तर यो तपाईँले जो दुईटा घटना अहिले भनिराख्नु भएको छ, सीके राउतको प्रसङ्ग र विप्लवजीको प्रसङ्गमा जे राष्ट्रिय राजनीतिमा जे कुरा चर्चा भइरहेछ त्यो चर्चा चाहिँ पार्टीलाई थाहा छैन।
नागरिकता विधेयकमा चाहिँ छलफल भएको हो।
अनि नागरिकता विधेयकको बारेमा पार्टीभित्र भन्दा त्यो सरकारमै संसदमै त्यो छलफलको विषय मुद्दा बनेर होला। अब त्यसको बारेमा जनरल जानकारी राख्ने कुरा त भयो, तर ठ्याक्कै पार्टीमा त्यसको छलफल, त्यसको पनि छलफल छैन।
सरकार अहिले यसरी बुझ्नु पर्यो हामीले, सरकार आफू खुसी आफ्नो ढङ्गले पार्टीको लगाम नभइकन बेलगाम ढङ्गले अगाडि बढिरहेछ, त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हो।
अब पार्टीकै अध्यक्ष नै प्रधानमन्त्री भइरहेको परिस्थितिमा चाहिँ त्यो बेलामा हो भन्ने कुरा त होइन, तर इस्युहरूमा चाहिँ जसरी छलफल बहस हुनुपर्ने थियो त्यो छलफल भएको छैन र पार्टी एकता कम्प्लिट नभएको कारणले पनि त्यो हुन नसकेको होला।
तपाईँ त कम्युनिस्ट आन्दोलन लामो समयदेखि नियाली पनि रहनु भएको छ, कानुन रूपमा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यो प्रकरणलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? किन यसरी चाहिँ सरकार चाहिँ एउटा आफ्नो ढङ्गले अगाडि बढिरह होला?
अब प्रकरणको अहिले के भने अहिले यो सरकारले गरेका विभिन्न के भने काम कारबाही के निर्णयहरू छन्, त्यसमध्येको एउटा ज्यादै संवेदनशील निर्णय भनेको सीके राउतसँग सरकारले गरेको के भनेदेखि समझदारी र के सम्झौता हो। यही विषयमा चाहिँ मलाई के लाग्छ भनेदेखि यो सीके राउतसँग जुन समझदारी र सम्झौता गरियो त्यो कस्तो रूपमा के गरियो भने दुईटा राज्यका प्रतिनिधिको रूपमा यो के भनेदेखि सम्झौता भयो। सीके राउतले एउटा के भने देशको भौगोलिक अखण्डता सार्वभौमसत्तालाई चुनौती दिँदै अलग स्वतन्त्र मधेस प्रदेश निर्माण गर्ने असंवैधानिक आपत्तिजनक गैर कानुनी के भने आन्दोलन गरिरहेको स्थिति थियो र कुनै पनि विखण्डनकारी शक्ति, अलगाववादी शक्ति हुन्छ, त्यो शक्तिसँग राज्यले सम्झौता र समझदारी के गर्ने कुरा होइन, होइन गर्ने होइन।
उसले त सहमतिमा म चाहिँ
यो भनेको के हो भने होइन, कुनै के पहिलो त के जस्तो के कुनै एउटा लोकतान्त्रिक कुरा अन्य विभिन्न विषयमा सरकार र के भनेदेखि त्यो विषयमा सम्झौता समझदारी हुन सक्छ, तर विखण्डनकारी के भनेदेखि आन्दोलन चलाइरहेको कुनै शक्ति छ, कुनै व्यक्ति छ भने उसँग के सरकारले के भनेदेखि सम्झौता गर्ने होइन।
खुला राजनीतिमा आउँछु भनेर गर्नु त राम्रै मान्न सकिन्न र।
उसले पहिला आत्मसमर्पण गर्नुपर्छ। आत्मसमर्पण गरेर के मूलधारको राजनीति हिजोको गरेका जति पनि आफ्ना के गल्तीहरू छन् ती गल्तीहरूमा क्षमा माग्नुपर्छ, राष्ट्रको समक्ष, जनताको समक्ष के क्षमा माग्नुपर्छ। अनि त्यसपछि के भनेदेखि अनि सरकारले के भन्न चाहिँ त्यसरी आएकोमा सरकारले केही के कन्सिडर गर्न सक्ने स्थिति हुन्छ। तर यहाँ के हो त भन्दाखेरि एउटा विखण्डनकारी शक्ति र राज्यको बीचमा दुईटा राज्यका प्रतिनिधिको रूपमा जुन सम्झौता भयो यो धेरै आपत्तिजनक, यो मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रिय एकताको विरुद्धको के भनेदेखि काम हो। मलाई लाग्छ नेपालको इतिहासमा
तर उसले त त्यो सम्झौताको भाषा हेर्ने हो भने उसले आफूले नेपालको अखण्डता, नेपालको भौगोलिकता त स्वीकार गर्छु, संविधान स्वीकार गर्छु भनेर एक नम्बरमा सम्झौता गरेको छ नि।
त्यसो होइन, त्यो होइन, त्यो त आत्मसमर्पण गर्नुपर्छ। विखण्डनकारी शक्तिले कुनै एउटा विखण्डनको आन्दोलन के नै सञ्चालन गर्ने, अनि सरकारसँग समान हैसियतमा बसेर के भने कसरी सम्झौता हुन्छ? त्यसकारण मलाई के लाग्छ भने यो अब एकछिन दिपकजी है, एउटा सुन्नुहोस्, यो के हो भने नेपालको इतिहासमा यस्तो आपत्तिजनक र दुर्भाग्यपूर्ण निर्णय यो सायद के भने नेपाल सरकारको के भने यो पहिलो के भने निर्णय होला।
तपाईँहरू जस्तो बुद्धिजीवीले त कोही चाहिँ एउटा गलत बाटो छोडेर
यसले के एउटा स्थापित गरेको छ भने विखण्डनकारी के भनेदेखि आन्दोलन के भने सञ्चालन गर्ने अनि फेरि राज्यसँग के भनेदेखि सम्झौता गरेर फेरि के भनेदेखि उसलाई के भने विशेष स्थान दिने, यस्तो किसिमको गलत काम यसमा के भने भएको छ। अझ तपाईँ यसमा त भन्नुहुन्छ भने त्यहाँ अहिले केमा विवाद भइरहेको छ भने कि सरकार भन्छ जनअभिमत भनेको संवैधानिक प्रक्रिया अन्तर्गतको भनेको हो, निर्वाचन लगायतका के विधिहरू लोकतान्त्रिक विधि हो।
निर्वाचन भनेको छ,
तर अहिले सीके राउत र उनका के समर्थकहरूले के भनिरहेका छन् भने सरकारले के भने जनमत सङ्ग्रहको के भने स्वीकार गर्यो भन्ने किसिमको भइरहेको छ।
तर प्रधानमन्त्रीले त खण्डन गरिसक्नुभयो नि, मुलुकको अखण्डताको बारेमा कहिले के अरे हुँदैन भनेर उहाँले खण्डन गरिसक्नु भएको छ।
त्यसकारण प्रधानमन्त्रीले होइन यस होइन यदि हो भने, यदि सुन्नुहोस्, प्रधानमन्त्रीले त्यो के भनेदेखि जनमत सङ्ग्रह नै स्वीकार गरेको र सरकारले जनमत सङ्ग्रह गरेको भने यो राष्ट्रिय अखण्डताको विरोधको के भने सम्झौता हुन्छ। यस्तो के भने सरकार पदमा के भने एक मिनट पनि बस्नु हुँदैन, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। यदि होइन सीके राउतले के भने ढाँटिरहेको स्थिति छ भने एकातिर के भनेदेखि
प्रधानमन्त्रीले भनेको कुरालाई पनि अब हामीले नपत्याउने।
होइन त्यसो भने त प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो नि त। सीके राउतले के भनिरहेका छन्? सीके राउतले त्यही बैठकमा जनमत सङ्ग्रह कुरा गरे, उनका समर्थकले जनमत सङ्ग्रह कुरा गरेको छ, ऊ छुटेर उनले गएर के भने छुटेर गइसकिसकेपछि के अरे उसका कार्यकर्ताहरूले के भने स्वतन्त्र मधेसका के भनेदेखि झन्डाहरू बोकेर के भने त्यसका के नारा जुलुस गरेका छन्।
त्यो त गृहमन्त्रीले पनि संसदमा उभिएर रोस्टरमा उभिएर के भन्नुभयो भने,
उनीहरूले के भनेका छन् भने हामीले हाम्रो एजेन्डालाई शान्तिपूर्ण रूपमा जनमत सङ्ग्रहद्वारा यसलाई निपटारा गर्न हामीले सफलता हासिल गरी भनेका छन्।
भनेपछि अनि वरिष्ठ अधिवक्ता कार्कीज्यूलाई मैले सोधेँ, सधैँ यस्ता कुरालाई शङ्काको नजरले मात्रै पनि त हेर्न मिल्दैन होला नि।
हजुर, कस्तो शङ्काको होइन, तपाईँले के भने यो जुन के भनेदेखि जहाँ राष्ट्रिय अखण्डताको प्रश्न जोडिन्छ त्यो प्रश्नमा के भनेदेखि सरकारले हेलचेक्राइ के भने गर्नु किन हुँदैन।
सीके राउतले म त बुद्धको अनुयायी हुँ भनेको छ, बुद्धको अनुयायी भनेको छ।
कसरी बुद्धको भनाइ भयो भने हिजो के भएका थिए ऊ, आज के भने तपाईँले भन्नुहोस् अहिले सीके राउतको विषयमा अहिले त उनले के गर्ने शक्ति सञ्चय कुरा गरिरहेका छन्। जब के भने उनले
भनेपछि उसले रणनीतिक रूपमा सरकारलाई फसाए।
फसाए र के भनेदेखि सरकार के भनेदेखि नराम्रोसँग फसेको छ, उसले के भनेदेखि अहिले केपी सरकार मात्र के भनेदेखि मात्रै फसेको छैन, नेपालको के भनेदेखि भविष्य नै के भने यसमा गएर के भने फसेको छ। भोलिका दिनहरूमा के हुन्छ भने कुनै पनि नेपालमा के भने विखण्डनकारी शक्तिहरूले चलखेल गर्ने यसले के भने एउटा नजिर के भने स्थापित गरेको छ। यो दुर्भाग्यपूर्ण के भनेदेखि कदम हो।
तपाईँलाई चाहिँ के लाग्छ, सत्ता फसेको कि होइन, सरकार तपाईँहरू फस्नु भएको हो कि होइन त?
होइन, हामी होइन सरकारले जसरी डिसिजन गर्यो र त्यो डिसिजन जेलभित्र रहेका सीके राउत जेल मुक्त भएको दोस्रो दिनमै जो खालको निर्णयहरू भयो त्यो निर्णयहरू हेर्दा हामीले काहीँ मिस गरेका छौँ भन्ने यसको अर्थ लाग्छ।
किनभने पार्टी सरकार त तपाईँको पार्टीको हो,
र मलाई लाग्छ धेरै बुद्धिजीवीहरूले पनि त्यसरी नै व्याख्या गर्नुभएको छ। अब यसको निम्ति चाहिँ नेपालको मात्र कुरा छैन, होइन, होल नेपालको कम्युनिस्ट आन्दोलनको कुरा, यो सरकारको कुरा, नेपालको सार्वभौमताको कुरा र नेपाललाई सधैँभरि कन्फ्लिक्टमा, नेपाललाई सधैँभरि द्वन्द्वमा राखिराख्ने र द्वन्द्व सिर्जना गरिराख्ने र यहाँ जहिले पनि अस्थिरता पैदा गरेर त्यो अस्थिरताबाट फेरि आफ्ना इन्ट्रेस्टहरू पुरा गर्ने शक्ति केन्द्रहरू जो छन् तिनीहरू मलाई लाग्छ धेरै खुसी भएको हुनुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण छ। त्यस कारण कतै न कतै हामीले मिस गऱ्यौँ भन्ने नै मेरो पनि आफ्नो व्यक्तिगत मूल्याङ्कन छ।
कसरी फस्न पुग्यो त सरकार त्यसो भए?
होइन, अब यो त सबै घटनाहरू हामीले हेर्दाखेरि किन यो भएको घटनालाई कसैले पनि रुचाइरहेको छैनन्, पार्टीभित्र पनि त्यसलाई रुचाइएको छैन, पिपुलले पनि त्यसलाई रुचाएको छैन, स्वयं मधेसवादी दलहरूले पनि त्यसैलाई रुचाएर छन् भने चारैतिरबाट यो जो निर्णय भयो, सीके राउत सम्बन्धी जो निर्णय भयो, त्यो निर्णय त अब अलगावमा परेको जस्तो स्थिति रह्यो।
अनि मधेसवादी दलले त उनीहरूको स्पेस चाहिँ सीके राउतले खाइदिन्छ भनेर पनि विरोध गरेका हुन सक्छन् नि।
त्यही टेक्निकली होइन स्पेस
तपाईँहरूले त सरकारको निर्णयलाई टेकेर पनि जान सक्नु पर्थ्यो नि, त्यो त पार्टीको नेताहरूबाट पनि भइरहेको त देखिन्न।
होइन, अब त्यो हुनुको निम्ति पार्टीले त्यसलाई निर्णय गरे हुनु पर्यो नि त।
होइन, हामीले आफ्नो अभिमत जाहेर गरे हुनु पर्यो नि त, हाम्रो अभिमत पनि लिएको हुनु पर्यो नि त, हाम्रो अभिमत पनि लिएको छैन होइन। अब यो खालको डिसिजन भएको छ भन्दाखेरि एउटा स्वतन्त्र नागरिकको हिसाबले पनि मान्छेले स्वतन्त्र रूपले सोच्न पनि सक्छ नि, पार्टीभित्र हुँदाहुँदै पनि पार्टीभन्दा स्वतन्त्र रूपले सोच्न सकिन्छ नि।
भनेपछि यो विषयको जस र अबजसको भारी अहिलेको सरकार मात्रै हो, नेकपा पार्टी होइन।
अनि त्यो त कमरेड प्रचण्डले नै भनिराख्नु भने हाम्रो अर्को अध्यक्षले के भन्नुभयो भने यसको सबै जस र अपजसको कुरा यसलाई मैले समर्थन गर्छु एज ए एउटा पार्टी र पार्टीको अध्यक्षको नाताले, तर जस र अपजस त सरकारले लिनुपर्छ भनेर स्वयं अर्को अध्यक्षले भनिरहेको परिस्थितिमा हामीले पनि त्यही नजिकबाट व्याख्या गर्नु बाहेक, त्यही नजिकबाट बोल्नु बाहेक अर्को उपाय हामीसँग पनि छैन।
तर के छ भने प्रधानमन्त्रीले भन्नुभयो जनमत सङ्ग्रह हुनै हुँदैन, गृहमन्त्रीले भन्नुभयो संसदको रोस्टममा उभिएर यो विषयमा सहमतिको विषयमा दायाँबायाँ जसले गर्छ त ऊ सिद्धिन्छ अथवा सरकारले भोलि दायाँबायाँ गर्दा आफ्नो कदम चाल्न बाध्य हुन्छ भन्ने शैलीमा बोल्नुभयो। त्यो कुरालाई हामी पनि विश्वास नगर्ने, तपाईँहरू पार्टीले ओनर गर्नु भएन त्यो कुरालाई पनि।
होइन, यो त सरकारको कुरा हो, सरकारको कुरा सबै पार्टीले ओन गर्नुपर्छ भन्ने छैन, त्यो पनि छैन। अब दोस्रो कुरा के हो भने त्यो त सीके राउतको प्रकरण घटिसकेपछि आएको प्रतिक्रिया मात्र हो यो, होइन।
तर सरकार त पार्टीकै गाइडमा चल्नुपर्ने त हो नि त, पार्टीले सत्ता सरकार बनाएको छ।
जनरली त पार्टीकै गाइडमा सरकार चल्ने हो, तर अब सरकार पार्टीकै नेता, मुख्य नेता नै प्रधानमन्त्री भएपछि त्यसको रिलेसन त्यहीँनिर छ भनेर बुझिन्छ र बुझिने भाषा हुन्छ। तर तपाईँले जो पछिल्लो चरणमा जे प्रतिक्रियाहरू गृहमन्त्री लगायतको जो प्रतिक्रिया आयो भन्नुभयो भने त्यो प्रतिक्रिया त घटना घटिसकेपछि त्यो घटनालाई फेरि चाहिँ छोप्नको निम्ति अथवा त्यसलाई प्रष्ट पार्नको निम्ति गरिएका लजिकहरू हुन्। तर मुख्य त्यो घटनै के हो भन्नेमा क्वेसन उठिसकेपछि त्यसलाई फेरि ढाकछोप गर्नको गरेको प्रश्नको त्यति धेरै मिनिङ चाहिँ हुँदैन भन्ने मेरो अर्थ हो।
भनेपछि पार्टी अहिले एकल निर्णयका आधारमा चल्या छ, लोकतान्त्रिक ढङ्गले चलेको छैन।
होइन, अब हामी जे पनि भन्न सक्छौँ होइन, कैयौँ कुरा त अब डिसिजन भएको छैनन् भन्ने कुरा होइन। पार्टीमा छलफल छ, स्थायी समितिको मिटिङ भयो, सचिवालयको मिटिङहरू भइरहेछन्, त्यो एकदमै एकल केन्द्रीकरणको आधारमा भएको छ भन्ने कुरा पनि छैन। तर सही डिसिजन भयो कि भएन, सही डिसिजन गरियो कि गरिएन, त्यसले जनतामा प्रभाव पार्यो कि पारेन, अथवा जनतालाई सबैलाई एउटा एकतामा ल्याउने भावको आधारमा ती डिसिजनहरू गरियो कि ती डिसिजनहरू नै स्वयं विवादित गरिए भन्ने मूल प्रश्न हुनाले अहिलेको समस्या हो के हो त भन्दाखेरि हामी कुनै यो विवादतिर भन्दा पनि समृद्धि र स्थायित्वको जो यात्रा थियो, समृद्धि र स्थायित्वलाई एकदम अर्जुन दृष्टिका साथ हामी जानुपर्ने थियो। तर आजको मितिसम्म पनि हामीले के भने विभिन्न राजनीतिक धाराहरूलाई फेरि चाहिँ राजनीतिक सहमति, राजनीतिक संयुक्त मोर्चामा ल्याउने खालको परिस्थिति बन्यो, त्यो थिएन। अहिले हामी सिधा जनता र देश र जनताको बारेमा हामी काम गर्न सक्ने स्थिति थियो।
सरकार त यो तपाईँले अर्जुन दृष्टि समृद्धिमा हुनुपर्ने थियो भन्नुभयो, त्यही अर्जुन दृष्टि हासिल गर्नका लागि यी सबै काम मैले गरिराखेको छु भनिरहेछ नि त सरकार त।
अनि त्यो रङ छ भन्ने हो मेरो विश्लेषण। के हो भने त्यो रङ किन छ त भन्दाखेरि हामीलाई द्वितीय, तपाईँले पनि भन्नु, द्वितीय नजिकको सरकार छ, हामीलाई कसै पनि राजनीतिक बाधा अडचन हामी कहाँ छैन र त्यति ठुलो कन्फ्लिक्ट पनि चाहिँ जो सरकारले समाधान गर्न नसक्ने, म्यानेज गर्न नसक्ने खालका कन्फ्लिक्टहरू पनि आएको छैनन्। त्यस कारण हामी तर प्रब्लम के हो भने हामी स्थायित्व समृद्धितिर नजाँदाखेरि समृद्धितिर जाँदैन कि होइन, स्थायित्वतिर जाँदैन कि होइन भनेर आउने नयाँ कन्फ्लिक्ट आयो
सरकार त के भनिरहेछ भने राजनीतिक आवरणमा गरिएका कतिपय पार्टीबाट गरिएका गतिविधिले शान्ति सुरक्षा भङ्ग भएको छ, शान्ति सुरक्षा कायम गर्न, अमन चैन कायम गर्न सरकारले यो कदम चाल्न बाध्य छ भनेर सरकारको भनाइ छ।
होइन। शान्ति सुरक्षालाई स्पेसल शान्ति सुरक्षा कायम गर्नुपर्ने परिस्थिति अहिले बनिसकेको होइन त, सीके राउतको परिस्थिति पनि होइन, होइन बनिसकेका छैन होइन।
किन दिनदाडै समसाँझै चाहिँ राजधानीका चोक चोकमा बमहरू पड्किएका छन्, उहाँहरूलाई फुलमालाले स्वागत गर्नुपर्ने हो कि होइन?
अब विप्लवजीहरूको कुरा हो होइन, फुलमालाले स्वागत गर्नु पर्दैन, तर शान्ति सुरक्षा यति शान्ति सुरक्षा भङ्ग भएको छ कि जो हामीले हाम्रो जो नाराबाट हामी डेभिएट हुने खालको शान्ति सुरक्षा भङ्ग होइन, त्यसलाई म्यानेज गर्न सक्ने खालकै शान्ति सुरक्षा छन्। त्यहाँ हामी बढी उत्तेजित भएर उत्तेजित हुन जरुरी छ जस्तो मेरो आफ्नो विश्लेषण छैन। तर अब भयो के त भन्दाखेरि सरकारको समृद्धि र शान्तिको स्थायित्वको नारा छ, तर हामी कतातिर छौँ त भन्दाखेरि हामी सीके राउतलाई कसरी लिने, विप्लवलाई प्रतिबन्ध लगाउने गर्ने यी अरू इस्युहरूमा चाहिँ हाम्रो बढी ध्यान केन्द्रित गर्यो, जसले चाहिँ पोलिटिकल वातावरणमा नै धमिल पार्ने जस्तो मूल लक्ष्यतिर नजाने खालको जो परिस्थिति भयो त्यता जानु सक्ने परिस्थिति पनि होइन, तर त्यसलाई सम्हालेर लान सक्ने स्थिति थियो। यतातिर हाम्रो डाइभर्ट नगरौँ भन्ने मात्र मेरो भनाइरहेछ।
पार्टीले चाहिँ सरकारलाई सहयोगै नगरेको भन्ने मन्त्रीहरूको गुनासो छ, एकदम आफ्नै ढङ्गको बाजा बजाएर नेताहरू हिँडिरहेछन् भन्ने उहाँहरूको गुनासो छ।
होइन, अब हामी पार्टीको तर्फबाट के छ भने पार्टीको काम चाहिँ मन्त्रीहरूले गरेका छैनन् भन्ने छ। हाम्रो आफ्नो निर्वाचन क्षेत्र आफ्ना वरिपरिका नातापाता बाहेक कुन चाहिँ मन्त्रीले चाहिँ राम्रो पर्फर्मेन्स गरेका छ भनेर यो मञ्चबाट हामीले बोल्यौँ भने त्यो मन्त्रीहरूलाई पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा मुख्य कुरा त पार्टी एकता कम्प्लिट नभएर यो समस्या पैदा भएको छ।
पनि मन्त्रीहरू चाहिँ सरकार चलाउन लायक देखिराखिएका छैनन्।
अनि त्यो त जनताले मूल्यायन गर्ने कुरा हो होइन, जनताले जे मूल्यायन गरेका छन् जनता हो। अब तपाईँहरू जस्तो पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू जस्तो विद्वान मान्छेहरू हुनुहुन्छ, हाम्रो सरकारबाट मान्छे सन्तुष्ट छ होइन।
तपाईँलाई चाहिँ के लाग्छ? छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ पार्टीको नेता
मैले त भनिरहेको छु हाम्रो पर्फर्मेन्स राम्रो छैन। मैले स्थायी समितिको मिटिङमा पनि के कुरा गरेको थिएँ भने प्रयत्नहरू भएका छन्, प्रधानमन्त्रीज्यूले पनि धेरै ठुलो प्रयत्न गर्नुभएको छ भनिराख्नु भएको छ, अरू मन्त्रीले पनि भनिरहेका छन्। त्यसको के हामीले भन्नु पर्यो, यसको चाहिँ अझ गृह कार्य सम्पन्न भइसकेको छैन, यसको पर्फर्मेन्स आउन बाँकी छ भन्नु पर्यो। तर पिपुलले के भनेका छन्, जनताले के भनेका छन् भनेर हामीले विश्लेषण गर्दा जनता खुस छैन।
भनेपछि तपाईँले चुनाव अगाडि जुन सपनाहरू बाँड्नु भएको थियो एकदम ठेलीका ठेली पुलिन्दाहरू बनाएर, ती सपनाहरूमा चाहिँ अहिले तातो पानी खनाउने काम भइरहेछ।
अब तातो पानी नभनौँ, एक वर्षको बिचमा सपनाहरू पुरा भएको छैनन्, जनतामा असन्तुष्ट छ, हाम्रा कार्यकर्ताहरू पनि असन्तुष्ट छन्, भोटरहरू पनि असन्तुष्ट छन्। तर हामीले के चाहिँ अपेक्षा गरेका छौँ भने अझै हामीसँग 4 वर्ष बाँकी छ, 4 वर्षमा हामीले यो असन्तुष्टलाई फेरि म्यानेज गरेर अनि बाटो खोल्नेछौँ र अलिकति जनतालाई फेरि आशा जगाउनेछौँ भन्ने त हामी आशावादी त छौँ।
फेरि जनतासँग जाने बाटो बनाउन सकिन्छ भन्ने आश गर्नुहुन्छ।
फेरि
तपाईँ विश्लेषकको नजरले हेर्दा यति शक्तिशाली सरकारले काम गर्न नसक्नुको पछाडिको कारण चाहिँ के लाग्छ तपाईँलाई?
अब अघि सीके राउतकै सन्दर्भमा मणिजीले नै केही कुराहरू पनि राख्नुभयो। अब यहाँ सीके राउतसँग जुन सरकारले आपत्तिजनक जो के भनेदेखि सम्झौता गर्यो, त्यो सम्झौताको उत्तरदायित्व सरकारले मात्रै लिनुपर्छ कि पार्टीको लिनुपर्छ भनेर बडो गम्भीर प्रश्न तपाईँले सोध्नु भएको थियो। मलाई के लाग्छ भनेदेखि यो राष्ट्रियतासँग जोडिएको, देशको सार्वभौम सत्तासँग जोडिएको, अखण्डतासँग जोडिएको प्रश्न यो ओलीजीको सरकारको मात्रै प्रश्न होइन र यो नेकपा भित्रको पार्टीभित्रको मात्रै प्रश्न होइन।
यहीमा तपाईँलाई जोडौँ,
यो प्रश्न त एउटा के भने गम्भीर राष्ट्रिय प्रश्न हो। पहिलो कुरो त यस्तो संवेदनशील गम्भीर प्रश्नमा निर्णय गर्नुभन्दा अगाडि अनिवार्य रूपमा पार्टीको केन्द्रदेखि कमिटीहरूमा छलफल गरेर यसको निर्णय निकाल्नु पर्थ्यो। यहाँ के देख्यो त भने यहाँ के भने अहिले मणिजीले भन्यो पार्टीभित्र यत्रो गम्भीर विषय निर्णय भएको छैन।
त्यसमा चुट
त पार्टीमा मात्रै होइन, यो त के गर्नु पर्छ भने प्रतिपक्ष लगायतका सबै पार्टीहरू यो विषयमा अब यस्तो विखण्डनकारी के भनेदेखि आन्दोलन गरिएको शक्तिसँग यो कसरी डिल गर्ने राज्यले, यसको एउटा सहमतिको
प्रतिपक्षले पनि स्वधर्म निर्वाह गर्न सकेका छैन यो विषयमा।
होइन प्रतिपक्षको पनि के भनेदेखि छलफलको विषय यो गरी बनाइनु पर्थ्यो। तर यहाँ के भइरहेको छ भने अहिले यस्तो गम्भीर विषयमा सरकारले पार्टीको के भनेदेखि सहमति लिँदैन, पार्टीका फोरमहरूमा छलफल गर्दैन भने सरकार के भनेदेखि कति अराजक तरिकाले के भने दौडिरहेको रहेछ, चलिरहेको छ भन्ने यसैबाट अनुमान गर्न मिल्छ।
तपाईँलाई म एउटा कुरो,
अब सुन्नुहोस्, अर्को कुरा के भन्नु छ भने कि सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउने, या त उल्टो भइरहेको छ कि सरकारले पार्टी चलाइरहेको छ, पार्टी भने त के भन्छ कहाँ छ थाहा छैन।
पार्टीका नेताहरू निरीह भएर एकदम चाहिँ नै गुनासो गरेर बस्नुपर्ने अवस्था छ होइन त?
अब यहाँ त सुन्नु, अहिले यो जस्तो मणिजीहरूले यो भनेर उहाँ छुट पाउनुहुन्न। आज के हो भने सरकारले गरेका जुन गम्भीर गल्तीहरू छन् त्यसको उत्तर जनतालाई, राष्ट्रलाई पार्टी फोरमले पार्टीले पनि दिनुपर्छ।
अहिले सरकारले नागरिकतालाई संशोधन गर्ने एउटा विवादास्पद विधेयक संसदमा पेश गरेर राज्य व्यवस्था समितिमा छलफल छ।
गरेर जुन गर्यो
यो घटनाक्रम अहिले यही बेलामा सिके प्रकरणदेखि अरू यी थुप्रै प्रकरणहरू पनि आएका छन्। भनेपछि यो नागरिकता विधेयक सँग जोडेर पनि कुराहरूलाई सबैलाई हेर्न सकिन्छ।
सकिन्छ। अब सुन्नुहोस्, अब यो अहिले मैले यसमा पहिला टुङ्ग्याएँ। त्यसकारण के हो भने अहिले त के जरुरी थियो भने सरकारले गरेको यत्रो गम्भीर गल्तीको विषयमा यति बेला त के भने आपतकालीन पार्टीको बैठक नै बसेर कल गरेर प्रधानमन्त्रीलाई के भनेदेखि यो राष्ट्रको अगाडि के भने गल्ती गरेकोमा पार्टीको तर्फबाट के भने क्षमा याचना गराउन सक्नु पर्थ्यो, नसकेर अब अहिले पार्टी फोरमबाट जस्तो प्रचण्डजीले नि भनेको कुरा आयो, हामीले हाम्रो सहमति त लिएको छैन, तर त्यसलाई त्यो कस्तो भनाइ हो त्यो?
इमर्जेन्सी कल हुनुपर्छ।
त्यस्तो किसिमको गैर जिम्मेवारपूर्ण कुरा गरेर हुन्छ? कुरा त के हो भने यदि के भने सरकारले गल्ती गरेको छ भने पार्टीले के हो त भने गल्ती गर्नेको सम्बन्धमा त्यसमा के भनेदेखि छानबिन गर्नुपर्छ, त्यसमा निर्णय गर्नुपर्छ। अब आयो नागरिकताको कुरा गर्नुभयो, त्यसकारण यो कुरामा के हो भने पार्टी चुकेको छ, यसबाट के भने पन्छिन मिल्दैन। यदि योबाट के भने पार्टी पङ्क्ति के भने पन्छिने हो भने यो पार्टीको रहेको र नरहेको के अर्थ हो? त्यहाँ त के भनेदेखि ओलीजीको एकल के भने पार्टी हो, उहाँले जे बोल्यो त्यही पार्टी हो, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। भनेपछि त के भन्दा एउटा संस्थागत रूपमा कसरी पार्टी कम्युनिस्ट पार्टी चलेको देखियो त देखिएन। अब जब नागरिकता कुरा आउनुहुन्छ, यो अहिले एउटा के भने नागरिकता विधेयक जुन अहिले संसदमा छ ल्याइएको छ, यो नागरिकता विधेयक, यो म भन्दैछु, यो नागरिकता विधेयकको अहिले कुनै आवश्यकतै छैन कि नागरिकता ऐन 2063 जुन जारी गरिएको थियो, जति बेला के भने नेपालको नै अस्थिरता, चरम अस्थिरता गुज्रिएको थियो, विदेशी दबावमा संविधान, अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि विदेशीहरूको दबावमा विदेशीहरूलाई नागरिकता दिनको लागि, जन्मको आधारमा नागरिकता दिनको लागि के भने त्यो विधेयक के भने ऐन
षड्यन्त्रपूर्वक ढङ्गले ल्याइएको छ। कसरी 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 भन्नुहोस् त? तर यो नागरिकता विधेयक पास गर्न नेकपा, सत्तारूढ नेकपाको स्थायी समितिकै नेताहरूले पनि लबिङ गरिरहेको अवस्था त छ त फेरि अहिले।
त्यही भन्दैछु म। त्यो भएको हुनाले के हो भने पहिला त नागरिकता ऐन 2063 नै आपत्तिजनक थियो, अब अहिले ल्याएको विधेयक त त्योभन्दा पनि अझ किन आपत्ति छ। अहिले के देखिरहेको छ भने केही सांसदहरू यो विदेशीको हित, विदेशीलाई नागरिकता दिनको लागि राष्ट्रिय हित विपरीतको विधेयक के भनेलाई कानुनी रूप दिनको लागि टाउको टेकेर लागिपछन्, जनताको यत्रो आवाज उठिरहेको छ।
यो नागरिकता विधेयक अहिले जो राज्य व्यवस्था समितिमा यो तुरुन्त फिर्ता लिनुपर्छ सरकारले, नभए पार्टीले हस्तक्षेप गरेर फिर्ता गराउनुपर्छ।
यो यसमा म पार्टीलाई म के अनुरोध गर्छु भने यो नागरिकता विधेयक यदि कानुनी रूप दिएर पास गर्यो भने यो राष्ट्रघाती विधेयक पास गरेको यो नेपाल कम्युनिस्ट पार्टीले के भने पटक पटक इतिहासमा जवाब दिनुपर्छ। त्यो लागेको के भने जुन कालो धब्बा के भनेदेखि हतपति के भने पार्टीले बुझ्न सक्दैन। त्यसकारण त्यो भएको हुनाले यो विधेयक भनेको स्थगन गर्नुपर्छ। अहिले के हो त भनेदेखि दुनियाँ किसिमको षड्यन्त्र गरेर विदेशीहरूलाई एउटा सत्ताको सौदाबाजी गर्ने, विदेशीहरूलाई खुसी पार्नको लागि, नेपाली रैथाने नेपालीहरूलाई अल्पमतमा पार्नको लागि यो जुन के भने विधेयक के भने अहिलेसम्म विदेशीलाई जो नागरिकता दिएको त्यसको उच्च स्तरीय छानबिन आयोगबाट के भने गठन गरेर त्यो छानबिन गर्नुपर्छ र अनि राष्ट्रिय बहस चलाएर अब नेपालले कस्तो नागरिकता नीति लिनुपर्ने, कस्तो नागरिकता सम्बन्धी कानुन बनाउने भन्ने गर्नुपर्छ,
एउटा बहस बनाएर एउटा चाहिँ भएको यहाँलाई छानबिन गरेर एउटा बहस गराएर मात्रै यसलाई अगाडि बढाउनु पर्ने।
अगाडि बढाउनुपर्छ, यसलाई स्थगन गर्नुपर्छ।
मणि थापाज्यू, तपाईँ पार्टीको नेता हुनुहुन्छ, लोकतन्त्रमा पार्टी पद्धतिको पनि मूल्य र मान्यता रहन्छ। बणबहादुर कार्कीज्यूले भने जस्तै तपाईँहरू पार्टीका नेता पनि मुक्त पाउने अवस्था त देखिएन नि त, होइन?
अब एउटा हाम्रो पार्टीमा के छ भने एउटा सङ्क्रमणकाल जस्तो छ, दुईटा पार्टीहरू, मैले त लामो समयसम्म भन्दै गएको छु, दुईटा
तपाईँहरू
स्कुलिङका पार्टीहरू पार्टी एकता सम्पन्न भइसकेका छैन। अब पार्टी एकता सम्पन्न भइ नसकेका हुनाले पार्टी र सरकार भद्रगोल अवस्था छ।
भद्रगोल छ अवस्था भनौँ न।
एक वर्ष भयो पार्टी एकता सम्पन्न भएको छैन, केन्द्रीय समितिको मिटिङ छैन,
तपाईँहरू केन्द्रीय सदस्यहरू पनि चिन्जान पनि छैन होला,
के अरे पोलिट ब्युरो गठन भएको छैन। अब यो सबै चिजले गर्दा एक फेर बस्यो।
स्थायी समिति पनि एकपल्ट बस्यो होइन?
यो सबै चिजले के गर्न गएको छ भने जो खालले कम्युनिस्ट पार्टीको नीति सिद्धान्त र विधि अनुसार जसरी कम्युनिस्ट पार्टी चल्नु पर्थ्यो र पार्टीले सरकारलाई निर्देशित गर्नु पर्थ्यो, जनवादी केन्द्रीयता अनुसार चल्नु पर्थ्यो, यो चाहिँ सबै भएको छैन।
तपाईँहरूको त अझ जनवादी केन्द्रीयता भन्ने पनि हुन्छ नि,
यो सबै नभएको हुनाले भएन भनेर लजिक गर्ने छुट चाहिँ हामी सबैलाई छ। अब त्यही छुटलाई आधार मानेर मैले पनि तर्क गर्छु कि अब यस्तो भइरहेको छैन, त्यस कारणले गर्दा पार्टीका फोरमहरूमा हामीले विचार राख्ने कुरा अलि मिलिया छैन भनेपछि हामीले पार्टीभन्दा बाहिरको फोरममा विचार राख्नुपर्छ। पार्टीभन्दा बाहिरको फोरममा विचार राख्दा सबै कुरा भन्न हुँदैन, कैयौँ कुरा लुकाउनु पर्ला, कैयौँ कुरा ढाक्नु पर्ला, कैयौँ कुरा छोप्नु पर्ला, यी सबै परिस्थिति छन्।
तपाईँहरू आफै पनि पीडामा हुनुहुन्छ अहिले, यसको मतलब
होइन, पीडा त पीडित त नभनौँ होइन, यो राजनीतिमा स्ट्रगल छ र पीडा कहाँनिर छ त भन्दा अब एक वर्षदेखि कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताहरू बेरोजगार जिम्मेवार विहीन छन् भनेपछि त्यो त सबैलाई पीडा हुने एउटा पीडा स्वाभाविकले हुने हो।
बेरोजगार भएको अवस्था छ।
र
तपाईँहरूको पार्टीमा अहिले दुई अध्यक्ष सिस्टम प्रणाली छ, अर्को अध्यक्षले पनि सरकारले गरेका कामहरू रोक्नलाई गम्भीरतापूर्वक चाहिँ पहल कदमी लिएको त देखिन्न नि त, के हो त यो कारण?
त्यो सङ्क्रमणकाल छ, यो सङ्क्रमणकाल भावना होइन, त्यो मुक्त त नपाउनु पर्ने हो होइन।
मुक्त पाइन्छ सङ्क्रमणकाल सङ्क्रमणकाल भन्न कति दिन भजाउनुहुन्छ यो सङ्क्रमण?
तर परिस्थिति के छ त भन्दा अब परिस्थिति त जटिल छ। दुईटा पार्टीको स्कुलिङबाट दुईटा पार्टीहरू आछन्, एक ठाउँ छन्, पार्टी युनिटी सम्पन्न भएको छैन, फेरि चारैतिर भद्रगोल बोल्दा यो विघटनतिर जाने खतरा छ भन्दा कतै न कतै बचाउनु
जनताले त तपाईँहरूलाई झन्डै 2/3 भारी बोकाउनु भएको छ, तपाईँ त्यसो भनेर उम्किन पाउनुहुन्छ
अनि उम्किन पाइँदैन। तर कहिलेकाहीँ बाध्यता कस्तो हुन्छ भने तपाईँ उम्किन प्रयत्न गर्नुपर्छ। उम्किन प्रयत्न गरेर तपाईँ सेफमा बसी बसी फेरि तपाईँले नयाँ नयाँ अवधारणाहरूको डेभलप गर्नु पनि त सक्नुहुन्छ नि त। त्यस कारणले कहिलेकाहीँ सबै बोल्दाखेरि भद्रगोल पनि हुन्छ, कहिलेकाहीँ नबोल्दाखेरि भद्रगोल हुन्छ। यी सबै चाहिँ ट्याक्टिकल्ली पनि कैयौँ कुरा मुभ हुनसक्छ
भने मौन बसेर सहनु भने जस्तो अहिले
होइन। मौन बस्नुहुन्न, मौन चाहिँ बस्नुहुन्न। एज ए पार्टी बोलेन भने आफूलाई लागेको राइट कुरा हामीले चाहिँ तपाईँहरू जस्तो फर्महरूमा हामीले प्रत्यक्षसँग राख्न सक्नुपर्छ, बिना हिचकिचाहट राख्नुपर्छ। त्यो नेसनको कुरा आउँदा राख्न सक्नुपर्छ
तपाईँलाई लाग्योस् कि तपाईँ एउटा पार्टीको स्थायी समिति सदस्य, चुनाव अगाडि भोट मागेर हिँड्नुभयो, पार्टी कसरी चल्नुपर्छ जस्तो लाग्छ भन्नुहोस्?
होइन। पार्टी त अब भनौँ न सामूहिक निर्णय हो नि, सामूहिक निर्णय व्यक्तिगत उत्तरदायित्व भन्छौँ हामी मार्क्सिस्टहरूले। किन सामूहिक निर्णयको आधारमा पार्टी चल्ने हो, केन्द्रीयताले मात्र पार्टी चल्दैन, त्यो त्यसको जग जनवाद हो भनिसकेपछि त्यही सिद्धान्तमा चल्नुपर्ने हो
सरकार चाहिँ कसरी चल्नुपर्छ तपाईँलाई लागेको क्या?
होइन। सरकार त पार्टीले सरकारलाई निर्देशित गर्ने हो, किनकि पार्टीले हो नि त, भोट मागेको त सरकारले भोट मागेको त होइन, पार्टीले भोट माग्यो भने पार्टीले आफ्नो घोषणापत्रको आधारमा भोट मागेको, पार्टी मेजर हो नि, मुख्य त पार्टी मेजर हो र पार्टीले सरकारलाई गाइड गर्ने कुरा हो। तर अब यो हाम्रो पार्टी एकताको विशिष्ट कन्डिसनले भनेको छैन, म भनिरहेको छु। अब यस कारणले गर्दाखेरि पार्टी र सरकारको बिचमा चाहिँ एउटा राम्रो एकता कायम, सामञ्जस्यता हुनुपर्ने हो, त्यो भएको छैन।
सामञ्जस्यता।
त्यसले कारणले पनि चाहिँ परिस्थितिहरूमा चाहिँ सोचे अनुसार भएको छैन भन्न सकिन्छ।
तपाईँकै कुरा सापट्टि लिने हो भने पार्टीले सरकारलाई गाइड गर्न नसकेको अवस्था र सरकारले जनआकाङ्क्षा अनुरूप काम गर्न नसकेको अवस्थालाई एकाकार गरेर हेऱ्यो भने हाम्रो गन्तव्य यात्रा चाहिँ कता बढिरहेछ जस्तो लाग्छ तपाईँलाई?
गन्तव्य हामीले सबैले चाहेको जस्तो भएको छैन र हाम्रो भोटर्सलेहरूले चाहेको जस्तो पनि भएको छैन। दुईटा कम्युनिस्ट पार्टी मिलिसकेपछि जनताका जे सपनाहरू थिए त्यो सपना अनुसार पनि भएको छैन। राष्ट्रियता, जनतन्त्र, जनजीविका जे सुदृढ हुन्छ भनेको थियो त्यो बाटोतिर नगएको चिन्ता नै आम रूपमा जाहेर छ र त्यो भन्न हामीले हिचकिचाउनु हुँदैन।
अब भन्नाले यसै गरी ओह्रालो यात्रा अगाडि बढिरह्यो भने पुगिन्छ कहाँ? मैले त्यो दुर्घटनातिर जान्छ अथवा त्यसलाई रेस्क्यु गरेर यता ल्याउन सक्ने अवस्था रहन्छ? एउटा एनालाइसिस समीक्षा गर्नुहोस् त, कता जान्छ यात्रा?
होइन, यो अहिले हाम्रो दुई तिहाईको नजिकमा हामी जो छौँ र जनताले जो आशा गरेर कम्युनिस्ट पार्टीलाई विजय गराए, अब यो आशा हामीले पुरा गर्न सकेनौँ भने यो कम्युनिस्ट पार्टीको मात्र फेलर होइन, नेसनल फेलरतिर जाने सम्भावना म बढी देख्छु।
वरिष्ठ अध्यक्षज्यू, उहाँले भने जस्तै अब मुलुक असफल यात्रातिर अगाडि बढिसकेका हो,
अब तपाईँले अघि एउटा गर्नुभयो, यो सरकारले किन किन काम गर्न किन सकेन भन्ने किसिमको कुरा गर्नुभयो। मूल त के भने यो सरकारले काम गर्न नसक्नुको पछाडिको कारण मुलुकको खास खास समस्याहरू के हुन् त्यो पहिचान गर्न सकेन।
के लाउन सकेन?
पहिचान गरिसकेपछि ती समस्याहरूमध्ये तत्काल सम्बोधन गर्नुपर्ने कुन कुन समस्याहरू हुन्, अनि अर्को के भने दीर्घकालिक रूपमा सम्बोधन गर्नुपर्ने कुरा के के हुन् र जनताको चाहना र अपेक्षा के छ भन्ने कुरा सरकारले किन बुझेन।
अल्पकालीन, दीर्घकालीन, मध्यकालीन
सरकार कसरी हिँड्यो भने मनको लड्डु घिउसित खा भनेर एककोरो रूपले के भनेदेखि बरबराउँदै के भनेदेखि अगाडि हिँडिरहेको छ, पछाडि जनताले के भनिरहेको छ फर्केर हेर्दैन। जनताले के भनेदेखि पछाडि के मेरो जनता के सँगको सम्बन्ध टुटिसक्यो कि भनेर त्यो पनि मूल्याङ्कन गर्दैन छैन।
समीक्षा गरिरहेको छैन सरकारले।
अब अहिले स्थिति के छ भने अहिलेको जुन ओली सरकार छ, ओली सरकारलाई हिजो सरकारमा आउँदाखेरि हिजो के भने नाकाबन्दीको समयमा ओली सरकारप्रति के एउटा राष्ट्रवादी छवि थियो, यसले जनताको लागि केही गर्छ, लामो समयसम्म काङ्ग्रेस सप्ताह बस्यो केही गर्न सकेन, अब कम्युनिस्टलाई एकपल्ट मौका दियो भने केही हुन्छ भन्ने जुन जनताको विश्वास थियो, त्यो विश्वास थियो।
त्यो तुषारापात भएकै अवस्था हो त, भइसकेको हो।
आज त्यो विश्वास करिब करिब धेरै मात्रामा टुटिसकेको छ। आज स्थिति के छ? अब के अरे ओलीजीले जति नै गरे पनि के भने जनताको विश्वास आर्जन गर्न सक्ने अवस्था छैन।
यो यात्रा, ओह्रालो यात्रा अगाडि बढ्यो भने हामी पुग्छौँ कहाँ, मुलुक कहाँ पुग्ला? त्यसो भए
अब यसले के देखाउँछ भने कि यो स्थितिले गएर करिब करिब मुलुक के भने नेकपा मात्रै असफल, ओली मात्र असफल हुने होइन, नेकपा मात्र असफल हुने होइन, यसले जस्तो मणिजीले भन्नुभयो यो चाहिँ के भने सिङ्गो राष्ट्र असफलताको दिशातर्फ के भने अगाडि के भने बढिरहेको छ। तर के छ, तर यी सबै कुराको कसरी के भने गइरहेको छ देशको के भने राजनीति, जनताको के भने तपाईँ देख्नुहुन्छ के भने जब के भने राष्ट्रिय राजनीतिबाट जनता अलग थलग हुन थाल्छ त्यति बेला त्यो देशको राजनीति
होइन, तपाईँ सोझै भन्नुहोस् न, मुलुक असफल राष्ट्रको दिशामा उन्मुख भएको हो,
उन सुरुवात गरेको छ। यसलाई समयमै हस्तक्षेप गर्न सकिएन भने अब तपाईँले देख्नुहुन्छ नेकपाभित्रको त अघि नै भनिहाल्नुभयो, त्यत्रो सिके राउतद्वारा त्यत्रो गम्भीर प्रश्नमा उठ्दाखेरि पनि प्रचण्डजी निरै हुनुहुन्छ, यो त सरकारको जिम्मेवारी हो भन्नुहुन्छ। अनि के भने पार्टीका के भनेदेखि अन्य सदस्यहरू पनि त्यो विषयमा के भनेदेखि आफ्नो धारणा राखेर लड्न सक्ने कुरा राख्न सक्ने अवस्था हुनुहुन्न। भनेपछि त अब अहिलेको स्थितिमा त के हो भने एकातिर पार्टीभित्रको सरकार यसरी गल्ती एकपछि अर्को गल्ती गरिरहेको छ, पार्टी केही गर्न, पार्टी के भन्दा केही गर्न सक्दैन, के हो त प्यारालाइसिसको बिरामी जस्तो छ,
हस्तक्षेप गर्न सकिरहेको छैन, ट्र्याकमा ल्याउने प्रयत्नै गरिरहेको छैन, ट्र्याकमा ल्याउने प्रयत्नै गरेन,
गरेन, त्यो हिम्मतै गर्दैन, साहसै गर्दैन, देखिहाल्नु तपाईँ।
लिकबाट रेल झर्न लागेको छ तर ल्याउने प्रयत्न भइरहेको छैन।
अब अर्को त प्रमुख विपक्षी पार्टी के भनेदेखि काङ्ग्रेस भनेको के भने प्यारालाइसिसको बिरामी वीर हस्पिटलमा के भने सुते जस्तो छ, मुख मात्रै चल्छ, जिउ चल्दैन। त यो अवस्थामा
पछि काङ्ग्रेसले पनि रचनात्मक प्रतिपक्षको भूमिका अदा गर्न सकेका छैन संसदमा।
काङ्ग्रेसले कसरी सकोस्, जसले के भने 46 सालको परिवर्तनपछि सबभन्दा बढी समयसम्म सत्तामा बसेको भनेको नेपाली काङ्ग्रेस हो। त्यति बेला के भने ठुलो अवसर जनताले दिए, तर सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने अनैतिक काम गर्नेदेखि काङ्ग्रेसले के गर्यो? उसलाई अहिले के नैतिक बल छ र के भनेदेखि उसले अहिले के भने सरकारको आलोचना गर्छ?
त्राण छैन काङ्ग्रेससँग सरकारको आलोचना गर्ने,
त्यो छैन। आज के देखिरहेको छ भने काङ्ग्रेस के भने बोल्न खोज्छ, आफ्नो विगत इतिहासलाई सम्झिन्छ, त्योभन्दा गल्ती आफू बढी गरेछु, बडो मौनी बस्छ।
मौन बस्नु, बरु मौन बस्दा जितिन्छ भन्ने छ।
तपाईँ भन्नुहोस् के भने वाइट बडीमा देख्नु, पहिला सुरुमा के भने वाइट बडीमा के भने भ्रष्टाचार भयो भनेर के भने काङ्ग्रेसको
है भनेपछि काङ्ग्रेसले पनि अहिले सरकारलाई ट्र्याकमा ल्याउनलाई कमसेकम संसदमा केही रचनात्मक भूमिका खेल्नु पर्थ्यो, त्यो कुरा पनि भनेपछि अहिले भनेपछि सुन्नु, सरकार प्रतिपक्षले पनि सरकारलाई केही भन्न नसक्ने, औँलो ठडाउन नसक्ने, पार्टीले पनि लगाउन गराउन नसक्ने, भनेपछि यो सरकार अहिले बेलगाम ढङ्गले हिँडेको छ।
त्यो सक्दैन। तपाईँ भन्नु न, तपाईँले भन्नु न वाइट बडी अगाडि बढ्यो, फेरि बेलगाम तरिकाले हिँड्दाखेरि पनि ढङ्गले हिँडेको भए त हुन्छ नि। जहाँ के भनेदेखि मनको लड्डु घिउस त खा, सोम शर्माका के भनेदेखि सपनाहरू बोकेर हिँड्छ, जनताको के भने कहाँ छन् भने थाहा छैन।
अथवा तपाईँहरू जस्तो विश्लेषकहरूको एउटा म क्वेसन गरौँ, सरकारप्रति हेर्ने दृष्टिकोणै पनि त बेठिक हुन पनि त सक्छ नि त।
त्यो भएको जस्तो भने जस्तो जस्तो भन्नुहोस्, तपाईँलाई भन्नुहोस्
तपाईँहरू विश्लेषकले त्यसरी पनि त उसले गरेका राम्रा काम,
त्यो त होइन। यो कस्तो भन्नुहुन्छ भने हामीले चाहिँ हेर्ने देख्ने भनेको कुरा के भने जो सप्ताह हुन्छ बरु अन्धो भएर हिँड्छ, हामी सडकमा हिँड्ने मान्छेले त के भने जनताले के भन्छ त्यो हामीले हेरिरहेका छौँ, त्यो हामीले मूल्याङ्कन गरिरहेका छौँ नि।
प्रधानमन्त्रीले भन्नुभयो बुद्धिजीवीहरू त्यो पुरानो चस्मा खोल्नुहोस्, नयाँ चस्मा लाउनुहोस् पनि भन्नुभएको छ नि त कतिपय ठाउँमा।
अब त्यही भन्नु त उहाँ के भनेदेखि नयाँ चस्मा कस्तो चस्मा लाग्ने हो, देखिँदै नदेखिने चस्मा लाएर कसरी के भनेदेखि राष्ट्र बुझिन्छ, जनता बुझिन्छ, जनताको के भने मनोविज्ञान बुझिन्छ। चस्मा लाउने भनेको देख्नेलाई भने जस्तो के भने मान्छे इन जनरल मान्छेले जसलाई के भने सिधै आफ्नो आँखाले हेर्न सक्छ उसलाई चस्मा आवश्यक पर्छ, पावर आवश्यक पर्छ नि। जब आँखाले काम गर्न छोड्छ तब चस्मा चाहिन्छ, तर चस्मा त्यस्तो सुन्नुहोस्, त्यस्तो चस्मा लगाइयो।
तपाईँ छोटोमा भन्नुहोस् कि, छोटोमा सुझाव दिनुहोस्, सत्तारूढ पार्टीको वरिष्ठ नेता यहाँ हुनुहुन्छ, सरकारले बुदागत भन्नुहोस् 3-4 वटामा के के गर्नुपर्छ बुद्धिजीवीको हैसियतले,
अब पहिलो कुरो अब के भनेदेखि ओली सरकारले आफ्नो सफलता गर्ने भनेको घड्किसकेको छ स्थिति, अब त्यति सहज छैन।
ट्र्याकमा ल्याउन गर्नु पर्यो के, तपाईँ बुदागतमा भनिदिनुहोस्,
तर के हो भने उनले युद्ध स्तरमा के भने काम गर्ने हो भने हिजोको क्षतिपूर्ति केही गर्न सक्छ, पुरै त सक्दैन। त्यो गर्नको लागि पहिलो कुरा उसले के गर्नु पर्यो भने राष्ट्रको आवश्यकता, जनताको अपेक्षा र के भने चाहना र त्यो पुरा गर्ने लक्ष्य राख्नु पर्यो। त्यसपछि आफ्नो के भने पार्टी पङ्क्तिलाई आफ्नो साथमा विश्वासमा लिनु पर्यो। जनतालाई म केही गर्छु भनेर के भने जनतालाई के भने विश्वासमा लिन सक्नु पर्यो।
जगाउनु पर्यो विश्वास।
हिजो आफूबाट भएका के भने जुन गल्तीहरू छन् त्यसको आत्मचालना गर्नु पर्यो। तर त्यस्तो किसिमको प्रवृत्ति अहिले सरकारको के भने देखा परेको स्थिति के भनेदेखि छैन। नभएको हुनाले अब सुध्रिने सम्भावना र केही गर्ने सम्भावना अहिले न्यून भए जस्तो मलाई लाग्छ।
अब विशेषज्ञज्यूले पनि सुझाव दिनुभयो, तपाईँ पार्टीको नेता पनि हुनुहुन्छ। अब सही दिशामा सरकारलाई हिँडाउन अब के के प्रयत्न हुन्छ तपाईँहरूको?
होइन, अब सही दिशामा सरकारलाई हिँडाउनको निम्ति पहिलो चाहिँ पार्टीको एकतालाई हामीले कम्प्लिट गर्नुपर्छ र हामी त्यो कम्प्लिट गर्ने दिशामा छौँ। एक होइन, अब त्यो एक वर्ष बित्न लाग्यो, अब भन्नु पर्यो हामीले एक महिनाभित्र हामी यो कम्प्लिट गर्छौँ।
कति लाग्ला समय? एक वर्ष बित्न लाग्यो
एक धेरै भयो तर हामी कम्प्लिट गर्छौँ एक महिनाभित्र।
भनेको धेरै भइसक्यो,
दोस्रो
अर्को साल लाग्दैन, त्यति चाहिँ यो कार्यक्रमबाट जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ?
अर्को साल नलाग्नेतिर हामीले काम गर्छौँ, त्यसै भन्न सकिन्छ। दोस्रो, पार्टी र सरकारको बिचको चाहिँ जो डिफ्रेन्स बढिरहेछ र पार्टी र सरकारलाई निर्देशित गर्ने अथवा हरेक इस्युहरूमा चाहिँ पार्टीमा छलफल भएपछि सरकारले आफ्ना नीति निर्णयहरू अगाडि बढाउने खालको जो परिस्थिति छैन, त्यो परिस्थितिलाई हामीले चेन्ज गरेर पार्टीमा छलफल भइसकेपछि राष्ट्रिय इस्युहरूमा चाहिँ सरकार बोल्ने खालको एउटा वातावरण हामी बनाउन चाहन्छौँ र त्यसको निम्ति दबाब दिन्छौँ हामी।
भनेपछि तपाईँहरू अब शिर ठाडो पारेर हिँड्ने वातावरण बनाउन खोज्दै हुनुहुन्छ, शिर ठाडो पारेर हिँड्ने वातावरण बनाउन खोज्दै,
होइन, शिर त ठाडो पार्नै पर्यो, होइन, स्ट्रगल त गर्नै पर्यो। यसको मतलब यो होइन कि यो होइन, यो सरकारले अहिले राम्रो काम गरेको छैन, काम भइरहेको छैन, तर नेकपाभित्र फेरि सयौँ नेता कार्यकर्ताहरू छन्। ती सयौँ नेता कार्यकर्ताहरू यो ल्याकतमा छन् कि उनीहरूले कहीँ बोल्नै नसक्ने ल्याकतमा छन् भन्ने कुरा होइन, होइन। त्यो परिस्थिति आयो कि आएन नेकपाभित्र, नेकपाको भित्रको चाहिँ गेम के अरे कोर्सलाई चेन्ज गर्ने परिस्थिति आयो कि आएन भन्ने क्वेसन त फेरि नेकपाभित्रको स्ट्रगल पनि बाँकी छ नि त, होइन, बाँकी छ। त्यहाँ हामी पनि छौँ, अरू थुप्रै मान्छेहरू छन्। अहिले पनि दुईवटा पार्टीहरूको बिचमा युनिटी अझै कम्प्लिट भएको छैन, किन स्ट्रगल त्यहाँ सिद्धिया छैन नेकपाभित्रको। त्यसैले नेकपाभित्रको प्रोग्रेसिभ धारा, क्रान्तिकारी धारा जे भन्नुहोस् अथवा जनपक्षीय धारा जे भन्नुहोस्, त्यो टोटलै डिमोरलाइज भइसकेको छैन, त्यो जिउँदैछ।
त्यो जिउँदैछ, त्यो जिउँदैछ।
मात्र के हो भने विशेष कन्डिसन छ अथवा सङ्क्रमणकाल छ, पार्टी एकता हो त्यो छ, त्यस कारण त्यो छ।
परिस्थिति जन्ने कारणले मात्रै त्यो चुप लाग्न बाध्य छ।
हाम्रो जेनेरेसन पनि थुप्रो हाम्रो जेनेरेसन छ कि हामीले पनि होल पार्टीको बारेमा, अहिलेको लिडरसिपको बारेमा, अहिलेको सरकारको बारेमा, नेसनको बारेमा हामीले पनि बोल्ने ल्याकत राख्नेहरू सयौँ नेताहरू हुनुहुन्छ। त्यस कारण त्यहाँ सबै सिद्धिहाल्यो भन्ने कुरा होइन हो। तर परिस्थिति के हो भने उहाँले पनि भन्नुभयो परिस्थिति थोरै हामीले चाहेको भन्दा सम्हाल्न नसक्ने परिस्थितितिर जान्छ कि भन्ने डर चाहिँ सबैलाई छ। त्यो डरको कारणले
तर आशा गरौँ त्यसबाट त्यो अवस्थाबाट तपाईँहरूले रेस्क्यु गर्नुहुन्छ।
होइन, हामी आशा त गर्नै पर्छ, किनकि यो अर्को विकल्प पनि अहिले छैन। नभएपछि त्यसलाई त्यहीबाट आशालाई फेरि जगाएर फेरि त्यसलाई तपाईँले जो ट्र्याकको कुरा गर्नु फेरि लिगमा ल्याउने कुरा त फेरि हामीले पनि प्रयत्न गर्नुपर्छ, तपाईँहरूले पनि प्रयत्न गर्नुपर्छ, बौद्धिक साथीहरूले पनि प्रयत्न गर्नुपर्छ र यसलाई लिगमा नल्याइकन त फेरि अर्को छैन। तपाईँ 5 वर्ष भन्दा अबको 4 वर्ष त अर्को विकल्प पनि छैन। के ठुलो क्रान्ति आउनु, के परिवर्तन आउनु पर्यो, मुभमेन्टम हुनु पर्यो, के कन्टिन्यू यही प्रोसेसमा जाँदाखेरि त अर्को विकल्प छैन। त्यस कारण हामी सुध्रिनु बाहेक, हामीलाई सुधार्नु बाहेक र हामीले सही राष्ट्रिय ट्र्याक पक्रिनु बाहेक चाहिँ अर्को विकल्प छैन।
ल, त्यसका लागि तपाईँहरूलाई हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद सर।
कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि यहाँहरूलाई धन्यवाद छ।
हवस्, धन्यवाद।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। अर्को साता यस्तै गम्भीर विषयहरूमा छलफल गर्न उपस्थित हुने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।